पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो लघु वासुदेव मननम नामक वेदान्त प्रकरण ग्रन्थलाई अगाडि बढाइन्छ। आज तृतीय वर्णक। तृतीय वर्णकमा यहाँनिर बताउनुहुन्छ कि अयम प्रपञ्च कतिविध इति चेत आत्मनात्मा चेति द्वि प्रकारः। यो जो प्रपञ्च छ नि, यो सारा संसार जो छ, जति हामीले देखिन्छ, जति हामीले सुनिन्छ, सबैलाई प्रपञ्च भनिन्छ। प्रपञ्च माने मायाको विस्तार, अज्ञानको विस्तार, अज्ञानको फैलाव, मायाको फैलाव हो यो। गोगोचर जही लगिमन जाही सो सब माया जानेहु भाइ। भगवान श्रीरामले लक्ष्मणजीलाई बताउनु भएको छ, इन्द्रियहरूले जति पनि देखिन्छ, सुनिन्छ, जहाँ जहाँ इन्द्रियको गति हुन्छ, मनको गति हुन्छ, त्यो सबै माया हो। त्यस कारणले गर्दाखेरि जति पनि देखिन्छ, सुनिन्छ, माया। माया माने या माने जुन मा माने छैन, वास्तवमा छैन, तर प्रतीति हुँदैछ, देखिँदैछ, त्यसलाई भनिन्छ माया। जस्तो प्रकारले डोरीमा सर्प देखियो भने त्यो अविद्या। डोरी छ त्यहाँनिर, सर्प छँदै छैन, तर देखियो सर्प। ठुटामा भूत देखियो, ठुटो छ, भूत छँदै छैन त्यहाँ, तर भूतको जस्तो प्रतीति भयो। मरुभूमिमा जल। त्यस्तै प्रकारले यो सारा संसार पनि अध्यस्थ छ, आरोपित छ ब्रह्ममा, आत्मामा। त्यस कारणले गर्दा यो मायाले गर्दाखेरि प्रतीति हुँदैछ, जे पनि देखिँदैछ, सुनिँदैछ, सबै माया हो। त्यस कारणले गर्दाखेरि हो यो माया द्वारा बनिएको यो सारा प्रपञ्च जो छ, यो कति प्रकारको छ भनेर चाहिँ सोध्दै हुनुहुन्छ यहाँनिर। मायाद्वारा बनिएको जो सारा विश्व प्रपञ्च छ, जो जगत छ, संसार प्रपञ्च, आकाशदेखि लिएर देह पर्यन्त, शरीर पर्यन्त जति पनि छन् नाम रूपहरू सबै के हो त भन्दा प्रपञ्च। यो प्रपञ्च कति प्रकारको छ, अयम प्रपञ्च कति विध, यो प्रपञ्च कति प्रकारको छ भन्दा चाहिँ दुई प्रकारको छ। कुन कुन भन्दाखेरि आत्मा अनात्मा छ, एउटा छ आत्मा, अर्को छ अनात्मा। यस्ता प्रकारले दुई प्रकारको प्रपञ्च छ। आत्मा माने जीव, यिनीहरू जीवहरू जति पनि छन्, जीवात्माहरू, प्राणीहरू। त्यस्तै प्रकारले यो जड प्रपञ्च जो छ, यो सबै गर्दाखेरि दुई प्रकारको छ, जीवात्मा र यो प्रकृति गर्दाखेरि दुई प्रकारको प्रपञ्च छ। प्रपञ्चातीतस्य आत्मन कथम प्रपञ्चान्तर्भूतत्वमिति न शङ्कितव्यम्। अब यहाँनिर यस्तो प्रकारले शङ्का हुन सक्छ, अब आत्मा त प्रपञ्चदेखि अतीत हो, प्रपञ्चदेखि फाल्टै हो, आत्मा त प्रपञ्च अन्तर्गत पर्दैन भनेदेखि नै प्रपञ्चातीतस्य आत्मन, प्रपञ्चदेखि अतीत आत्मा कसरी प्रपञ्चभित्र अन्तर्गत पर्यो? आत्मा चाहिँ कसरी प्रपञ्चमा आयो त? आत्मा त प्रपञ्च होइन, प्रपञ्च त सारा प्रकृति फैलाओ मायाको, आत्मा त प्रपञ्चदेखि भिन्नै हो भन्दाखेरि यस्तो प्रकारले शङ्का गर्नु उचित हुँदैन। किनभने अस्य प्रपञ्चस्य चेतन अचेतनात्मकत्वाद् आत्मनश्चेतन रूपत्वाद् आत्मानं विना प्रपञ्चस्य अभावाद् आत्मनः प्रपञ्चान्तर भावो वक्तव्य एव। अर्थात् यो प्रपञ्च जो छ नि, त्यो चेतन र अचेतन, जड र चेतन दुई प्रकारले मिलेर बनेको छ। जस्तो प्रकारले हाम्रो जीवन पनि जड र चेतन छ। शरीर जड हो, मन बुद्धि इन्द्रिय सबै जड हुन्, तर आत्मा चेतन हो। आत्मा चेतन हो, शरीर मन बुद्धि इन्द्रिय सबै जड हुन्। दुई प्रकारले बनेको छ हर चिज। एउटा कमिलाकै शरीर मान्यो भने पनि त्यहाँ दुइटै छन्, चेतन पनि छ, जड पनि छ। कमिलाको शरीर हेऱ्यो भने जड हो, तर भित्र जो छ चेतन छ।
त्यस कारणले गर्दाखेरि जड र चेतन दुईटै मिलेर बनिएको छ यो प्रपञ्च। चेतन अचेतनात्मकत्वात्, चेतन र अचेतनात्मक हुनाले गर्दाखेरि दुईटै प्रपञ्चमा पर्दछन्, दुईटै छ। चेतन र अचेतन दुईटा बिना, किनभने चेतन बिना जडको कुनै अस्तित्व छैन। चेतन रूपत्वात् आत्मान बिना, चेतन स्वरूप आत्मा बिना प्रपञ्चस्य अभावात्, प्रपञ्च छँदै छैन। जस्तो प्रकारले डोरीमा सर्प देखियो भने त्यहाँ डोरी थियो र सर्प देखियो, डोरी नै थिएन भने सर्प कहाँ देख्ने? अधिष्ठान त चाहियो। अध्यासलाई देख्नका लागि अधिष्ठान त चाहियो चाहियो, भ्रमको पनि अधिष्ठान चाहियो। ठुटामा भूतको भ्रम भयो, आकाशमा त भूतको भ्रम हुँदैन। त्यो भ्रमका लागि पनि त केही न केही आधार चाहियो, अधिष्ठान चाहियो। त्यस कारणले गर्दाखेरि आत्माको अस्तित्व बिना, चेतनको अस्तित्व बिना, चैतन्य स्वरूप आत्माको अस्तित्व बिना प्रपञ्चको अभाव छ, प्रपञ्च छँदै छैन। चैतन्य स्वरूप आत्मामा यो प्रपञ्च प्रतीति हुँदैछ, सारा संसार प्रतीति हुँदैछ। संसारले म छु भनेको छैन। संसार के हो भन्दाखेरि मनुष्यको अहंकार र वासनाको अभिव्यक्ति मात्रै हो। Manifestation of desires, manifestation of ego. त्यस कारणले गर्दाखेरि वासना र तृष्णा, वासना, अविद्या, कर्मको एउटा अभिव्यक्ति मात्रै हो संसार। गहिराईमा विचार गर्यो भने संसार नामको कुनै वस्तु नै छैन। केवल एक आत्मा चैतन्यको अस्तित्व सिद्ध हुन्छ, संसारको अस्तित्व सिद्ध हुँदैन, सत्ता सिद्ध हुँदैन। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ प्रपञ्चान्तर आत्मन चेतन रूपत्वात् आत्मानं बिना, आत्मा बिना प्रपञ्चस्य अभावात्, प्रपञ्च अभाव हुन्छ। तसर्थ आत्मन प्रपञ्चान्तर भावो वक्तव्य एव। आत्मालाई पनि प्रपञ्चको अन्तर्भाव, प्रपञ्चमा अन्तर्भाव गरेर बताउनु पर्दछ। बताउनका लागि हो यस्तो भनेको। आत्मा सही हो, आत्मा किनभने आत्मा प्रपञ्चदेखि भिन्न हो, प्रपञ्चातीत हो, प्रपञ्चदेखि फाल्टै हो आत्मा। तर आत्मा बिना प्रपञ्चको अस्तित्वै सिद्ध नहुने हुँदा, प्रपञ्चको सत्तै सिद्ध नहुने हुँदाखेरि प्रपञ्चको कुनै प्रकारको अस्तित्व बोध नहुने हुँदाखेरि आत्मालाई पनि प्रपञ्च अन्तर मानेर त्यहाँदेखि प्रपञ्चलाई मान्नु पर्यो। तर्हि चेतनम किम अचेतनम किम इति चेत। अब यहाँनिर बताउनुहुन्छ कि चेतनम किम अचेतनम। अब प्रपञ्च त अचेतन हो, आत्मा चेतन हो। अब कुन चाहिँ चेतन कुन चाहिँ जड हो कसरी जान्नु त भन्दा यहाँ बताउनुहुन्छ जङ्गमम सर्वम चेतनम। जङ्गम जति सबै चेतन हो। जङ्गम माने हिँड्ने डुल्ने खाने जङ्गम। उत्पन्न हुन्छन्, बाँच्छन्, फेरि नष्ट हुँदछन्। कमिला, भूषण, मच्छर, गडेउला इत्यादिदेखि लिएर मनुष्य, हात्ती पर्यन्त, चराचुरुङ्गी, जलमा बस्ने, पानी थलमा बस्ने, आकाशमा उड्ने जति पनि प्राणीहरू छन् ती सबै चेतन प्राणीहरू सबै जो हुन् यिनीहरू जङ्गम हुन्, चेतन। जङ्गम सर्वम चेतनम, जङ्गम जति सबै चेतन। जङ्गम माने सबै बाँच्ने, हिँड्ने, डुल्ने, खाने पिउने जति पनि प्राणीहरू छन् यिनीहरू सबै चारै प्रकारका। अब यस्तै प्रकारले अर्को छ स्थावरम सर्वम अचेतनम। स्थावर जो हो अचेतन हुन्। स्थावर माने ढुङ्गा मुढा इत्यादि जति पनि छन्, पत्थर, हिमालय, पर्वत यिनीहरू सबै के हुन् त भन्दा स्थावर हुन् यिनीहरू। यिनीहरू सर्वम अचेतनम, यी अचेतन हुन्, जड हुन्। जङ्गम सबै चेतन हुन्, स्थावर सबै अचेतन हुन्। यस्ता प्रकारले जान्नु पर्दछ। तर्हि चेतनानाम अचेतनानाम च प्रत्येकम बहु प्रकारत्व कथम दुई प्रकार एव प्रपञ्च इति ते च शृणु। अब यदि चेतन अचेतन सबै प्रत्येक चेतन र अचेतन वस्तु बहु प्रकारत्व अनेक प्रकारका छन्, अनन्त प्रकारका छन्। अब प्राणी मात्रै कति छन्, यस्ता यस्ता जीव जन्तु छन् हामीले देखेकै छैन। अब कस्ता कस्ता जीव जन्तुहरू छन् यो धरतीमा, पानीमा कस्ता छन्, आकाशमा कस्ता छन्, धरतीमा कस्ता छन्, जङ्गलमै हेर्दाखेरि पनि अनेक प्रकारका किरा फटेङ्ग्राहरू देखिन्छ, नाना किसिमका देखिन्छ। दहीमै पनि हेऱ्यो भने किरै छ, दुधमा हेर्दा पनि किरै छ, सबैतिर हेऱ्यो भने देखिने, सबैतिर माइक्रोसफ्ट लगाएर हेऱ्यो, मेसिन लगाएर हेऱ्यो, यन्त्र लगाएर हेऱ्यो भनेदेखि नै सबैतिर जीवै जीव छन्, अनेक प्रकारका अरबौँ खरबौँ प्रकारका छन्। त्यस्तै प्रकारले छाबर पनि अरबौँ खरबौँ प्रकारका छन्। भनेदेखि यिनीहरू सबैलाई कसरी दुई प्रकारले भनियो भन्दा यहाँ बताउनुहुन्छ, अनात्मकैक एव, आत्मा र अनात्मा। अनात्मा भनेपछि सबै आयो, त्यसमा जड जति सबै आयो। अनात्मा भनेपछि जति पनि जड प्रपञ्च छ सबै आयो। त्यस्तै प्रकारले स कार्य रूपेण अनेक रूपो भूत, यो सारा जड प्रपञ्च जो छ कार्य हुनाले गर्दाखेरि अनेक देखिएको प्रतीत भएको, कार्य हुनाले गर्दाखेरि यो जड प्रपञ्च अनेक प्रकारले प्रतीत हुँदैछ। कार्य रूपेण अनेक रूप, कार्य रूपले अनेक रूप छ। अनात्मा, आत्मा चैक रूप एव, आत्मा एक छ। फेरि जस्तो प्रकारले आकाश एक छ त्यस्तै प्रकारले आत्मा एक छ, तर प्रपञ्च अनेक छन्, नाम रूप अनेक छन्, अनन्त छन्, अनन्त नाम रूपहरू छन्। गनेर जानेर साध्य छैन नाम रूपहरू। त्यस्तै प्रकारले तर अनात्मा जति अनेक भए तापनि आत्मा एक छ। आत्मा एक एव, एक रूप, एकै छ आत्मा। सोऽपि नाम अनात्म कार्योपाधिभिः अनेक जीव इति अनेकेश्वर इति च भाति। त्यो आत्मा एक भए तापनि, एक भए तापनि आत्मा एकै छ। सोऽपि अनात्म कार्योपाधिभिः, अनात्माको कार्यरूप उपाधिले गर्दाखेरि, अनात्म कार्यरूप उपाधिका कारणले गर्दाखेरि अनेक जीव अनेक जस्तो प्रतीत हुन्छ। कति छन् अरबौँ खरबौँ प्राणीहरू, सबै भिन्न भिन्न जस्तो लाग्छ, सबैलाई म भिन्नै हुँ अर्को जस्तो अनुभूति हुन्छ, त्यस्तो प्रतीति भइरहेको छ। म फाल्टै हुँ, यो फाल्टै हो भन्ने सबैलाई अनुभव पनि भइरहेको छ, अनेक देखि पनि रहेको छ, अनुभव पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि अनेकेश्वरा इति च भाति, अनेक प्रकारका ईश्वर पनि प्रतीत हुन्छन्। चेतन आत्मा एक छ, तर कार्यरूप उपाधिका कारणले गर्दाखेरि अनेक छन्, अनेक अनन्त छन्, अनन्त यिनीहरू पनि उपाधिका कारणले गर्दाखेरि। जस्तै प्रकारले आकाश एक छ, तर पनि घटाकाश, मठाकाश, गुफाकाश यिनीहरू गर्दाखेरि अनेक अनन्त छन्। दुनियाँमा कति बिल्डिङ छन्, सबै बिल्डिङभित्र आकाशै छ, स्पेस छँदैछ, त्यति नै आकाश भयो। र आकाश एक हो, तर उपाधिले गर्दा अनेक भयो। त्यसै प्रकारले आत्मा एक हो, चैतन्य स्वरूप आत्मा, तर उपाधिले गर्दा कार्यरूप उपाधिका कारणले गर्दाखेरि अनेक भयो। उपाधि भनेको शरीर उपाधि, कमिलाको शरीर, हात्तीको शरीर, मनुष्यको शरीर, चराचुरुङ्गी भयो, पक्षी भयो, साप, सर्प, गणुला, भुसुना, झिँगा इत्यादि अनेक प्रकारका शरीर छन्। ती सबै शरीरमा चैतन्य त छ, कन्सियसनेस त छँदैछ, सेल्फ कन्सियसनेस त्यो सबैतिर छँदैछ, सबैमा छ, देखिरहेको छ, हिँडिरहेका छन्, डुलिरहेका छन्, खाइरहेका छन्, सबैमा छ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ कि एकेश्वरस्य कार्य उपाधिले गर्दाखेरि अनेक छन् जीवहरू, अनेक स्वर इति, अनेक स्वर इति च भाति, अनेक जस्तो लाग्दछ। तर एकेश्वरस्य जीववत् कथम अनेकत्वमिति चेत, अब एकेश्वर जीव कसरी अनेक प्रकारको भयो? ईश्वर एक छ, जीव कसरी अनेक प्रकारका भयो भन्दाखेरि पुण्य क्षेत्रेषु ग्रामेषु गृहेषु च शिव विष्णु आदि मूर्ति भेदेन शिष्यत्वात् इति ब्रूम। अब यहाँनिर बताइँदैछ अब ईश्वरका सम्बन्धमा, ईश्वरका भन्दा ईश्वर एक छन्, ईश्वर एक छन् है, एकेश्वर छ। एक ईश्वर भएपछि जीववत् कथम अनेकत्वमिति, जीव त अनेक भए मानिने, जीव अनेक छन्, अनन्त छन्, यो मानिने हो। तर ईश्वर चाहिँ कसरी अनेक रूप भए भन्दाखेरि यहाँ बताउनुहुन्छ अनेक होइन, ईश्वर पनि एकै हुन्। तर पुण्य क्षेत्रेषु ग्रामेषु गृहेषु, पुण्य क्षेत्रमा, तीर्थ क्षेत्रमा, प्रत्येक गाउँ गाउँमा, प्रत्येक घर घरमा त शिव विष्णु आदि मूर्ति भेदेन सिद्धत्वात्, शिव मूर्ति आदिका भेदले गर्दाखेरि अनेक मान्दछन् मनुष्यले। गणेश पुज्छ कसैले, विष्णु पुज्दछ, शङ्करजीलाई पुज्दछ। अब विष्णुका पनि 10 अवतार छन्, तिनीहरूको पूजा गरिन्छ। शिवजीको 27-28 अवतार छन्, तिनीहरूको पूजा गरिन्छ। विष्णुका त 24 अवतार मानिन्छन्। यसै प्रकारले देवीका 9 दुर्गा, गणेशजीका अष्टविनायक गणेशजीको पूजा गरिन्छ, 8 प्रकारका रूपहरू मानिन्छन्। रुद्र 11 प्रकारका मानिन्छन्, द्वादश आदि त 12 प्रकारका सूर्यको पूजा आराधना गरिन्छ। ईश्वर त एक हुन्, तर पुण्य क्षेत्र, ग्राम, गृह, घरका इत्यादिका भेदले गर्दाखेरि, विग्रह भेदले गर्दाखेरि शिव विष्णु आदि मूर्ति भेदेन सीतात्वात् एकै ईश्वर। सत्वगुणलाई आधार बनाएर विष्णुका रूपमा प्रकट भए एकै ईश्वर, तमोगुणलाई आधार बनाएर रुद्रका रूपमा प्रकट भए, रजोगुणको आधार लिएर ब्रह्मजीका रूपमा प्रकट भए सृष्टि स्थिति संहार गर्नका लागि। यस्ता प्रकारले गर्दाखेरि सीतात्वाद इति ब्रूम। अनेक प्रकारका नाम रूपहरू छन्, अनेक प्रकारका रूप छन्, विग्रह छन्। ईश्वर एक भए तापनि तर वास्तवमा मूल स्वरूप ईश्वर एकै छन्। मृत शिलादि रूपाणाम तासा मूर्तिनाम कथम ईश्वरत्वमिति चेत। अब यहाँनिर पूर्व पक्षले शङ्का गरेको छ, माटाको ढुङ्गाका ती बनाएका हुन्छन् विग्रहहरू। प्रत्येक घरमा कसैले ढुङ्गाका भित्र काला काला ढुङ्गा शालिग्राम पुज्दछन्, कालो डोलो एउटा नर्मदेश्वरको पूजा गर्दछन्। यी त सबै ढुङ्गै त हुन्। शालिग्राम भने पनि ढुङ्गै हो, पत्थरै हो। नर्मदेश्वर भने पनि पत्थरै हो, मार्बलको मूर्ति जे भने पनि पत्थरै हो। भनेदेखि यिनीहरूलाई कसरी ईश्वर मान्ने, ईश्वर कसरी भयो यिनीहरू भनेर यहाँनिर शङ्का गर्दाखेरि अब बताउनुहुन्छ ईश्वरत्वमस्ति, ईश्वरत्व छ त्यसमा, ईश्वरत्व। सर्वैरपि तासु मूर्तिषु बहुद्रव्यभ्यं कृत्वा अभिषेकेनैक विद्यादेहे क्रियमाणात्वात्। हुन त ढुङ्गो पत्थर हो, तर के भयो त भन्दाखेरि त्यसमा विधि विधानद्वारा, वैदिक विधि विधानद्वारा, मन्त्र इत्यादिद्वारा त्यसमा प्राण प्रतिष्ठा गरिसकेपछि जसको जुन देवताको प्राण प्रतिष्ठा गरेको छ त्यसैको पूजा गरिन्छ। मूर्तिको ढुङ्गाको पूजा गरेको होइन, त्यहाँ भगवानको पूजा गरेको, किनकि त्यहाँ भगवानलाई प्रतिष्ठापित गरेको छ। जस्तो प्रकारले एउटा सामान्य कपडा हुन्छ, त्यो कपडामा राष्ट्रिय चिन्ह प्रिन्ट गरिदियो भने राष्ट्रिय ध्वज हुन्छ, त्यसलाई सबले सलाम हान्नु पर्यो, ध्वजामा लगाएर सबैले त्यसलाई नमस्कार गर्नु पर्यो, सबैले रेस्पेक्ट गर्नु पर्यो। राष्ट्रिय ध्वज, नेसनल फ्ल्याग। हुन त त्यो कपडा हो, तर पहिले सामान्य कपडा थियो, त्यसमा नेसनल फ्ल्यागको जुन चाहिँ चिन्ह छ त्यसलाई प्रिन्ट गरिसकेपछि, त्यसमा छपाइसकेपछि त्यो आदरणीय भयो। त्यस्तै प्रकारले हुन त सामान्य ढुङ्गो पत्थर हो, तर त्यसमा देवताको आह्वान गरेर वैदिक विधानद्वारा भगवानको स्वरूपलाई, अवतार स्वरूपलाई आह्वान गरेर त्यसमा प्राण प्रतिष्ठा गरिसकेपछि त्यो भगवान स्वरूप भयो, भगवत स्वरूप भयो। त्यहाँ भगवानको ऊर्जा, भगवानको कृपा त्यसबाट प्राप्त गर्न सकिन्छ। त्यो ढुङ्गो होइन, अनास्तिकका दृष्टिमा ढुङ्गो हुन सक्छ, आस्तिकका दृष्टिमा त भगवान। त्यो ढुङ्गाको पूजा गरेको होइन, भगवानको पूजा गरेको। त्यसमा पूजा भले गर्यो, तर पूजा कसको गरियो? भगवानकै गरियो। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ मृत्शैलादि रूपाणाम तासा मूर्तिनाम कथम ईश्वरत्वमिति चेत भन्दाखेरि यदि मृतशिलादि माटो ढुङ्गा आदि इत्यादिको मूर्तिहरूलाई त्यहाँनिर कसरी ईश्वर मान्ने, ईश्वर त कसरी सिद्ध भयो त भन्दा ईश्वर त मस्ती, त्यसमा ईश्वरत्व छ। कसरी छ त भन्दा सर्वैरपि तासु मूर्तिषु, सबै प्रकारका त्यो मूर्तिहरूमा बहुद्रव्यम कृत्वा अनेक प्रकारका द्रव्यहरूले त्यहाँनिर सङ्ग्रहित गरेर अभिषेक गरेको छ, नैवेद्य आदिद्वारा त्यसमा कर्मकाण्डद्वारा प्राण प्रतिष्ठा गरिएको छ। त्यस कारणले गर्दाखेरि त्यसमा ईश्वरत्व सिद्ध हुन्छ। येषां शास्त्रे विश्वासो नास्ति ते म्लेच्छादयो मूर्तिनां पूजने नोदाहरणीया। अब यो विधि विधान पनि जो आस्था राख्दछन्, जो आस्थावान छन्, जसले भगवानमा विश्वास राख्दछन्, शास्त्रमा विश्वास राख्दछन्, धर्मशास्त्रमा विश्वास छ, सज्जन सन्त ज्ञानी महात्माहरूसँग विश्वास छ, उनीहरूका लागि हो। त्यो ईश्वरै नमान्ने, शास्त्रै नमान्ने नास्तिकहरूका लागि होइन यो।
यो कुरो ख्याल राख्नु पर्दछ। अब मान्छेले नास्तिकलाई आस्तिक बनाउन चाहियो भनेदेखि ठिकै छ, बनिन चाहने बनिन सक्छ मान्छे हो, तर त्यो कहिले पनि त्यस्तो प्रकारको कुतर्क गर्नु हुँदैन कहिले पनि। त्यसले गर्दाखेरि कसको लागि हो त भन्दा येषाम शास्त्रे विश्वास हो नास्ति, जसलाई शास्त्रमा विश्वास छैन त्यस्ता प्रकारका म्लेच्छालय म्लेच्छाहरूका लागि मूर्ति नाम पूजा नै नउदाहरणीय, मूर्तिहरूको पूजाको विधान गरेको होइन, त्यो उदाहरण होइन। जो आस्तिक छन् अर्थात् सर्वत्र श्रद्धावतो श्रद्धावताम एव उदाहरणीयत्वात्, शास्त्रमा विश्वास छ, ज्ञानीजन गुरुजनहरूमा विश्वास छ, त्यो वेदमा विश्वास छ, ईश्वरमा विश्वास छ भने मात्रै त्यस्ता विश्वास भएका व्यक्तिलाई मात्रै यो शास्त्रको विधान मूर्ति पूजा आराधना उपासना इत्यादिको उदाहरण यस्तो प्रकारको विधि विधान हो। तर नास्तिकहरूका लागि होइन। जो नास्तिक छ नि ईश्वरै मान्दैन, वेदै मान्दैन, शास्त्रै मान्दैन भने त्यसका लागि होइन। किञ्च हेये मलमूत्राद्यात्मकेस्मिन् शरीर आत्मबुद्धिं कुर्वतां जीवानाम अत्यन्त शुद्धासु मूर्तिषु ईश्वर बुद्धि करणे को वा दोष। अब यो शरीर कस्तो छ हाम्रो भन्दाखेरि मलमूत्र आदिले भरिएको छ। शरीर कस्तो छ? मलमूत्र आदिले भरिएको छ, छाला छ, हड्डी छ, मलमूत्र आन्द्रा भुँडी इत्यादिले भरिएको छ शरीर। सबै प्रकारका मलमूत्रले मैलाले भरिएको छ शरीर। तर यस्ता प्रकारको शरीरमा पनि आत्मबुद्धि गर्दछ। मै हुँ, शरीरै आत्मा हो भनिरहेका हुन्छ। जुन चाहिँ शरीर आत्मा हुँदै होइन, छाला मासु हड्डी र मलमूत्रको पोको हो, यो एउटा पुत्लो हो। तर यसलाई पनि म आत्मा हुँ, मै हुँ भनेर मनुष्य बस्दैछ भने जीवानाम अत्यन्त शुद्ध। अब त्यो मूर्तिहरू त शरीरभन्दा त शुद्ध छ नि त। हाम्रो शरीरभन्दा त मूर्ति त कता कता शुद्ध छ। नर्मदेश्वर शालिग्रामहरू कुनै स्टोन मार्बलका मूर्तिहरू पनि हाम्रो शरीरभन्दा त कति हो कति शुद्ध छन्, कति पवित्र छन्। उनीहरूका नाकबाट, कानबाट, कुनैबाट उपसबाट, पायुबाट कुनै मलमूत्र निक्लिँदैन, आन्द्रा भुँडी छैन, कुनै त्यस्तो प्रकारको कुहिने सडिने दुर्गन्ध फैलिने छैन त्यसमा। ती मूर्ति शुद्ध छन्, पवित्र छन् हाम्रो शरीरभन्दा। भने अब यस्तो गन्धे शरीरलाई त आत्मा मान्दैछ भने त्यो पवित्र शुद्ध गरेका वेद विधान विधि विधानले प्राण प्रतिष्ठा गरेका मूर्तिमा ईश्वर मान्नु, तिनीहरूलाई ईश्वरको विग्रह मान्नु, स्वरूप मान्नु, त्यसमा ईश्वरको पूजा गर्नु कुन चाहिँ आपत्ति, त्यसमा के चाहिँ दोष छ त? दोष त छैन केही पनि। यो शरीरलाई, अपवित्र शरीरलाई, अशुद्ध शरीरलाई नौवटा दैला छन्, यसमा नौवैवटा मैलै मैला मात्रै निक्लिन्छ। नवद्वारे पुरे देही, नौद्वार भएका छन्, माथि सातवटा मुनि दुईवटा, सबैबाट मलमूत्र र मैला धैला नै मात्रै निक्लिन्छ, सबैबाट दुर्गन्धै मात्रै उत्पन्न हुन्छ। तर पनि यसलाई आत्मा मानेर घुमिरहेको छ मूर्ख भने त्यो पवित्र छ नि त मूर्तिहरू त। पत्थरका मूर्ति भए तापनि, धातुका भए त, मेटलका भए तापनि, माटैको भए तापनि शुद्ध पवित्र छ। शरीरभन्दा त कता हो कता पवित्र छ, शुद्ध छन् तिनीहरू। भने त्यस्तामा ईश्वर बुद्धि हुनु, आस्था हुनु कुन चाहिँ ठुलो, त्यसमा के चाहिँ दोष छ, कस्तो टाउको दुख्यो यसमा? त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ को वा दोष छ, बुद्धिकरणले को वा दोष छ। त्यसमा पवित्र विग्रहमा वेद विधानले प्राण प्रतिष्ठा गरिसकेर त्यसमा ईश्वर बुद्धि राखे, आस्था राखे भने त्यसमा दोषै केही पनि छैन। अपितु कल्याणको मार्ग हो, उत्थानको मार्ग हो, प्रारम्भिक साधकहरूका लागि एउटा अगाडि बढ्ने श्रेणी हो। यस्ता प्रकारले बुझ्नु पर्दछ, जान्नु पर्दछ यहाँ। यसै गरी अगाडि बताउनुहुन्छ एवं एकस्य आत्मनः कार्यरूपेण अनेकत्व एकस्य आत्मरु अनात्म कार्य उपाधि भी अनेकत्वे च दृष्टान्तक इति चेत शृणु। अब एवं एकस्य आत्मन, एउटै छ आत्मा, एकस्य अनात्मन कार्यरूपेण अनेकत्व, एउटा छ आत्मा, एउटा छ अनात्मा। अब एकस्य अनात्मनः, एकको अनात्मा जो छ आत्मादेखि भिन्न, त्यो कार्यरूपले अनेक प्रकारको देखिँदैछ, अनेक प्रकारका छन् अनात्मामा कतै छन् नि त, वृक्ष भिन्न भिन्न छन्, सबै प्रकारका शरीर भिन्न भिन्न प्रकारका छन्, अनेक प्रकारका छन् अनात्मा, मन बुद्धि प्राण यिनीहरू सबै अनात्मा अनेक प्रकारका छन्, अनेकत्व छन्। त्यसै प्रकारले एकस्य आत्मा अनात्मा कार्योपाधि भी अनेकत्व च दृष्टान्त कहिते। अब अनात्मा त अनेक छन्, तर कार्य रूपले गर्दा अनेकत्व छ। एकस्य आत्मनो अनात्मा कार्योपाधि भी अनेकत्व च दृष्टान्त इति क। तर अब एकै आत्माको कार्यरूप उपाधिले गर्दाखेरि अनेक प्रकारको हुन्छ भन्ने दृष्टान्त चाहिँ कसरी सङ्गत भयो, युक्तिसङ्गत भयो भन्दा यहाँ बताउनुहुन्छ, यथैकैव पृथ्वी कार्यरूपेण परिणता सति पर्वतो वृक्षो गोपुरम कुड्यम कुशुलम गृहम मठो घट शराब इत्यादि भेदम गच्छति। जस्ता प्रकारले पृथ्वी कतिवटा छैन, एउटा छ। पृथ्वी कतिवटा छैन, एक। अब ती पृथ्वी, एकै पृथ्वी कार्य रूपले गर्दाखेरि अनेक प्रकारका छन्। जस्तै प्रकारले पर्वत पृथ्वी नै हो, वृक्ष गोपुरम यो सबै पृथ्वी हुन्, कुवा भयो, घाडलहरू भए, मठ भयो, घडा भयो। त्यस्तै प्रकारले घडा बनाउनका लागि दुईटा फाक्लो भए, यिनीहरू सबै के हो त भन्दाखेरि सबै पृथ्वी नै हुन्। तर नाम कति भयो, रूप कति भयो त भन्दाखेरि अनेक भए। तथा त्यस्तै प्रकारले मूल प्रकृति अनात्मकै एव, त्यस्तै प्रकारले मूल प्रकृति अनात्मा पनि एकै हो। जो मूल प्रकृति जो छ अनात्मा एक एव, एउटै हो प्रकृति, तर पनि कार्य शरीर रूपेण अनेको जातः, कार्यरूप शरीरले गर्दाखेरि अनेक प्रकारको भयो, अनेक भयो त्यो। यथा आकाश एक एव, जस्ता प्रकारले आकाश एउटै हो, तर पनि पृथ्वी कार्योपाधिषु प्रविष्ट यो प्रतीयमान, पृथ्वीको कार्यरूप उपाधिमा प्रविष्ट भइसकेपछि त्यसमा प्रतीत हुन्छ अयम घटाकाश, यो घटाकाश हो, अयम मठाकाश, यो मठाकाश। अब घडा र मठ दुइटै माटाका कार्य, माटाले बनिन्छ घडा, यो मठ घरहरू पनि माटाले बनिन्छ, काठको पनि बनिन्छ, चाहे जो हो। तर मठभित्र रहेको आकाशलाई मठाकाश र मठ माने घर, मन्दिर इत्यादि, घटाकाश इत्यादि अनेक प्रकारका छन्। तर आकाश एक भए तापनि घडामा जतिवटा घडामा पस्छ त्यही सबै घटाकाश धेरै जस्तो भयो। जतिवटा मठहरू छन्, घरहरू छन्, ती सबैमा आकाश छँदैछ, जति घर छन् त्यति नै आकाश भयो। तर वास्तवमा आकाश एकै छ, तर पनि उपाधि भेदले गर्दाखेरि अनेकधा भाति, अनेक प्रकारको भाति हुन्छ, प्रकाशित हुन्छ, अनेक प्रकारको प्रतीत हुन्छ। तथा आत्मा पनि त्यस्तै प्रकारले एक भए तापनि, स्वयं एक भए तापनि ततत शरीर उपाधि तत्र प्रविष्ट इव सन् देवो मनुष्यो राम कृष्णो ब्राह्मण क्षत्रियो वैश्य शूद्र पशु पक्षी कृमि कीट इति बहुधा भाति। त्यस्तै प्रकारले आत्मा एक भए तापनि आत्मा स्वयं एक छ, तर ती भिन्न भिन्न प्रकारका शरीर रूपी उपाधिमा प्रविष्ट हुनाले गर्दाखेरि भिन्न भिन्न प्रकारका छन् उपाधिहरू, शरीरहरू अनेक छन्। शरीर कति छन्? गडेउलो, हात्ती, भुसुनो, मासु, त्यसै प्रकारले चरा चुरुङ्गी, पक्षी, गरुड, मनुष्य, मनुष्यमा पनि स्त्री पुरुष, नपुंसक, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र नाना प्रकारका छन् शरीरहरू। ती सबै शरीरमा त्यो एकै आत्मा प्रविष्ट छ। प्रविष्ट भएपछि आत्मा एक छ, तर पनि तिनीहरूलाई त्यो एकै आत्मालाई शरीर रूपी उपाधिले गर्दाखेरि कुनैलाई देव भनियो, मनुष्य, राम, कृष्ण, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, पशु, पक्षी, किरा, फट्याङ्ग्रा, यस्ता प्रकारका अनेक प्रकारले संज्ञा भए। आत्मा एक हो, तर शरीर रूपी उपाधिका कारणले गर्दाखेरि अनेक भए। यस्ता प्रकारले यहाँनिर जान्नु पर्दछ। त्यस्तै प्रकारले यहाँनिर अर्को उदाहरण पनि दिनुहुन्छ यहाँनिर। अहम अस्मन् पक्षे, यो पक्षमा दृष्टान्त छ, उदाहरण दिएको छ। अयम अस्मिन् पक्षे दृष्टान्त, उदाहरण, इक्जाम्पल। यहाँनिर उदाहरण प्रस्तुत गरेको छ। प्रतिबिम्ब पक्षे तु, अब एउटा छ प्रतिबिम्ब पक्ष। प्रतिबिम्ब भनेको रिफ्लेक्सन, प्रतिबिम्ब भनेको रिफ्लेक्सन। त्यो प्रतिबिम्ब पक्षमा यहाँ बताउनुहुन्छ समुद्रो नदी तटाका कूपो घटजलम इच्चेकम एव जलम यथा बहुधा जातम। पानी एउटै हो नि, पानी एउटै हो, तर त्यही एउटै पानीलाई समुद्र भनिन्छ, नदी भनिन्छ, पोखरी भनिन्छ, कुवा भनिन्छ, घडाको जल भनिन्छ, अनेक प्रकारका नामहरू त्यसमा छन्।
तर पानी पानी हो, समुद्र भने पनि पानी नै हो, नदी भने पनि पानी नै हो, कुवा भने पनि पानीकै कुवा हो, धारो भने पनि पानीकै कुवा हो, घडामा राखेको भरेको गाग्राको पनि पानी नै हो। तर पानी एक भए तापनि उपाधिका भेदले गर्दा अनेक प्रकारको त्यहाँनिर उदाहरण बनिन्छ। त्यसै प्रकारले तेषु समुद्रासु आदित्य एकैव प्रतिबिम्बित। अति जति पनि समुद्र आदि जलहरू छन्, समुद्र छ, नदी छ, धारो छ, कुवा छ, पोखरी छन्, सबैमा पानी नै पानी छ। त्यो सबै पानीमा एउटै सूर्य अनेक प्रकारले प्रतिबिम्बित हुन्छ। सूर्य घाम एउटै छन्, तर प्रत्येकमा हेऱ्यो भने त्यहाँभित्र घामै घाम देखिन्छ, त्यसो रिफ्लेक्सन प्रतिबिम्ब देखिन्छ। समुद्रादिषु आदित्य एक एव प्रतिबिम्बितः सन् यथा बहुधा जात। घाम एउटै छन्, सूर्य एक छन्, तर त्यो पानीमा त्यहाँ रिफ्लेक्टेड भएपछि, त्यहाँ प्रतिबिम्बित भएपछि अनेक प्रकारको देखिन्छ। कुवाभित्र हेऱ्यो भने घामै देखिन्छ, घडाका जलमा हेऱ्यो भने घाम देखिन्छ। त्यस्ता प्रकारले यहाँनिर एउटै घाम त्यो जलरूप उपाधिले गर्दा अनेक प्रकारको प्रतीत हुन्छन् भने त्यस्तै प्रकारले एकै आत्मा, आत्मा एकै भए तापनि अन्तःकरण सहितेषु भन्दाखेरि एक आत्मा अन्तःकरण सहित सर्वेषु अपि शरीरेषु सबै शरीरमा प्रतिबिम्बित सन् एको अनेको जात। त्यसले गर्दाखेरि एकै आत्मा पनि शरीर अन्तःकरण सहित शरीर उपाधिका कारणले गर्दाखेरि सबै भिन्न भिन्न प्रकारका अन्तःकरण छन्, मन सबैको भिन्न भिन्न छ, शरीर भिन्न भिन्न हुनाले गर्दाखेरि आत्मा एक भए तापनि त्यो मन र शरीर उपाधिले गर्दा अनेक प्रकारको प्रतीति भयो, अनेक प्रकारको भयो। इति उभयत्रापि दृष्टान्तो ज्ञातव्य। यस्तो प्रकारले दुवै प्रकारका दृष्टान्तहरू यहाँनिर जान्नुपर्दछ। यथा जलधर्म शीत चलनादय तज्जलनिष्ठा प्रतिबिम्बित एव भान्ति बिम्बभूतमादित्य न स्पृशन्ति। त्यस्तै प्रकारले अब जलमा, समुद्रमा पनि जल छ, घडामा छ, नदीमा छ, सबैतिर जलै जल छ। त्यो जलमा घामको प्रतिबिम्ब परेको छ, रिफ्लेक्सन छ, त्यो अनेक रूप त भयो। त्यो जल धमिलो पनि हुन सक्छ, मैलो पनि हुन सक्छ, सङ्ग्रो पनि हुन सक्छ, शुद्ध अशुद्ध जस्तो प्रकारको जल छ। तर त्यो जस्तै जल भए तापनि, त्यो पानी जस्तो भए तापनि त्यहाँ भएका सूर्यको जो प्रतिबिम्ब छ त्यसलाई त्यो पानीका दोषले लिप्त हुन सक्दैन। पानी जस्तो मैलो टोइलेटको पाइपबाट बगेको पानी हो कि गङ्गाजल हो कि जुनै पानी भए तापनि त्यसमा प्रतिबिम्बित सूर्यको प्रकाशलाई त्यो पानीका दोषले स्पर्श गर्न सक्दैन, त्यसलाई दूषित बनाउन सक्दैन। यस्तै प्रकारले बिम्बभूत आदित्यलाई कुनै प्रकारको दूषित बनाउन सक्दैन। एक अर्को कुरो, त्यो पानी त हल्लिरहन्छ, त्यो पानी हल्लिँदाखेरि त्यहाँनिर परेको सूर्यको प्रतिबिम्ब पनि हल्लिन्छ। तर सूर्यको प्रतिबिम्ब हल्लिए तापनि त्यो पानीमा परेको प्रतिबिम्ब हल्लिन्छ, तर स्वयं सूर्य त हल्लिँदैन। बिम्बरूप सूर्यमा त केही पनि गति छैन, हल्लिँदैन। प्रतिबिम्बमा मात्रै त्यो उपाधिको धर्म प्रतिबिम्बलाई स्पर्श हुने गर्छ। तर बिम्बभूतमा आदित्य नस्पृशन्ति, बिम्ब स्वरूप आदित्यलाई सूर्यलाई त्यसले स्पर्श गर्न सक्दैन। तथान्तकरण धर्म, त्यस्तै प्रकारले अन्तःकरणमा आत्मा विद्यमान छ, जीवात्मा आत्मा तत्त्व सबैमा छ, तर पनि त्यो अन्तःकरणमा त काम, क्रोध, लोभ, मोह, अहङ्कार, कर्तृत्व, भोक्तृत्व नाना प्रकारका विकारहरू छन्। तर पनि त्यहाँ विकार भए तापनि त्यो अन्तःकरण निष्ठ चिदाभास, त्यसमा जो चैतन्यको आभास प्रतिबिम्ब छ त्यो यसलाई मात्रै स्पर्श गर्दछ। तर बिम्बभूतम आत्मानं न स्पृशन्ति, बिम्बभूत आत्मालाई केही पनि गर्न सक्दैन। जस्तो प्रकारले घडामा जल भरियो, घाम लागेका बेलामा त्यहाँनिर घामको प्रतिबिम्ब परेछ, रिफ्लेक्सन छ। त्यो घडा हल्लायो भने त्यो पानी पनि हल्लिन्छ, पानी हल्लिन्छ त्यहाँको प्रतिबिम्ब पनि हल्लिन्छ। तर त्यो बिम्ब स्वरूप घाम त हल्लिँदैन, त्यसमा प्रतिबिम्ब मात्रै हल्लिन्छ। त्यस्तै प्रकारले शरीर अनेक प्रकारका छन्, अन्तःकरण भिन्न भिन्न छन्। त्यो अन्तःकरणमा मन र बुद्धिमा काम, क्रोध, लोभ, मोह, अहङ्कार, कर्तृत्व, भोक्तृत्व, धर्म, अधर्म नाना प्रकारका गुण र दोषहरू पनि छन्। त्यसमा आत्माको प्रतिबिम्ब परेको छ। त्यो आत्माको प्रतिबिम्ब जो छ अन्तःकरण अवच्छिन्न चैतन्य जो जीव छ त्यसलाई प्रभावित गर्न सक्दछ, तर त्यो बिम्ब स्वरूप विशुद्ध आत्मा चैतन्यलाई त्यसले केही गर्न सक्दैन। बिम्बभूतम आत्मा न स्पृशन्ति, बिम्ब स्वरूप आत्मालाई स्पर्श गर्न सक्दैन। यस प्रकारले बताउनुहुन्छ, तस्मात् जीवात्मैव परमात्मा, परमात्मैव जीवात्मा। त्यस कारणले गर्दाखेरि जीवात्मा नै परमात्मा हो र परमात्मा नै जीवात्मा हो। जीवात्मा र परमात्मामा कुनै प्रकारको भेद छैन। कथमिति चेत, यदि कसरी हो भन्ने हो भने यथा घटाकाश एव महाकाशो महाकाश एव घटाकाश एवमिति जाने। जो महाकाश छ त्यही घटाकाश हो, त्यही घडा त्यहाँ राखिँदैन। घटाकाशमा घडामा खाली जग्गा छ, घटाकाश चाहिँ हो। महाकाश छ, मैदान छ, केही पनि छैन, त्यहाँ घर बनाइदियो भने मठाकाश भयो, त्यहाँनिर आकाशभित्र छँदैछ अलरेडी। त्यो महाकाशभन्दा भिन्न छैन, महाकाश नै घटाकाश अथवा मठाकाशको रूपमा त्यहाँनिर छ। जो महाकाश जो छ त्यही घटाकाश र मठाकाश जो छ, जो घटाकाश मठाकाश छ, घटमा भएको आकाश घटाकाश र मठमा भएको आकाश मठाकाश जो छ, त्यो दुवै आकाश पनि महाकाशै हुन्। त्यसै प्रकारले अन्तःकरणमा प्रतिबिम्बित जो चैतन्य छ हो, त्यो जो विशुद्ध आत्मा चैतन्य जीवात्मा स्वरूप जो विशुद्ध आत्मा चैतन्य छ त्यही परमात्मा र परमात्मा नै जीवात्मा। यहाँ बताउनुहुन्छ तस्मात् जीवात्मैव परमात्मा, जीवात्मा नै परमात्मा हो, परमात्मैव जीवात्मा, परमात्मा नै जीवात्मा हो। जीवात्मा र परमात्मामा कुनै प्रकारको भेद छैन भनेर यस्ता प्रकारले यहाँनिर स्पष्ट गरियो, यस्ता प्रकारले बताइएको छ यहाँ। अब यहाँनिर अगाडि फेरि बताउनुहुन्छ, ननु जीवात्मा कल्पित तत्व कल्पित असत्यत्व कथम तस्य सत्य परमात्मा भेद इति चेत। अब यहाँनिर शङ्का गरेको छ, जीवात्मा त कल्पित हो, जीवात्मा त वेदान्त सिद्धान्त अनुसारले कल्पित हो, त्यो त आभास मात्रै हो, प्रतिबिम्ब मात्रै हो भनेदेखि नै त्यो कल्पित चाहिँ असत्यत्व, कल्पित त असत्य हुन्छ, कल्पना त असत्य हुन्छ, कल्पना सत्य हुँदैन। जीवात्मा त कल्पित हो, त्यो त असत्य हो। असत्य कसरी त्यो सत्य परमात्मा भयो? सत्य स्वरूप परमात्मासँग त्यो असत्य जीवको कसरी अभेद सिद्ध हुन्छ? परमात्मा त सच्चित आनन्द स्वरूप परम सत्य स्वरूप हो, जीव त असत्य हो, जीव त कल्पित हुनाले गर्दाखेरि असत्य छ भनेदेखि जीव कसरी परमात्माका साथमा अभेद भयो भनेर यस्तो प्रकारले शङ्का गर्दा यहाँ बताउनुहुन्छ, पारमार्थिको व्यवहारिक प्रातिभाषिक इति त्रिविध, तीन प्रकारका जीव हुन्छन्। जीव तीन प्रकारका हुन्छन्, एउटा हुन्छ पारमार्थिक, एउटा हुन्छ व्यवहारिक, एउटा हुन्छ प्रातिभाषिक। यस्ता प्रकारले तीन प्रकारका जीवहरू हुन्छन्। जस्ता प्रकारले एते जीव क्रमेण सुषुप्ति जाग्रत स्वप्न अभिमानेन, त्यस कारणले गर्दाखेरि जो जाग्रत अवस्था विपनामा अभिमान राख्ने जो जीव छ त्यो व्यवहारिक हो, सपनामा जो छ त्यो प्रातिभाषिक हो, सुषुप्तिमा जो छ त्यो पारमार्थिक हो। यस्ता प्रकारले यहाँनिर बताउनु हुँदछ। यथा जले तरङ्ग, जलमा अनेक प्रकारका तरङ्गहरू हुन्छन्, अनेक प्रकारका वेभ्सहरू हुन्छन्, ती तरङ्गहरू कल्पित हुन्, तिनीहरू तरङ्गहरू वास्तविक होइनन्, कल्पित हुन्, तर पनि फेन कल्पित, फेन पनि कल्पित हो। तथा पारमार्थिक व्यवहारिक कल्पित व्यवहारिक छ, प्रातिभाषिक कल्पित। त्यस कारणले गर्दा यहाँनिर बताउनुहुन्छ तथा पारमार्थिक व्यवहारिक कल्पित हो, पारमार्थिकमा व्यवहारिक कल्पित छ, व्यवहारिकमा प्रातिभाषिक कल्पित छ। यथा माधुर्य द्रव्य द्रवत्व शैत्यादि नै पारमार्थिक जल निष्ठानि सन्ति तरङ्गे भान्ति तत्तद्वारा फेनेपि भान्ति तद्वद सच्चिदानन्द पारमार्थिक कूटस्थ निष्ठा एव सन्तु व्यवहारिके। यहाँनिर बताउनुहुन्छ जस्ता प्रकारले माधुर्य द्रवत्व शैत्यादि नै पारमार्थिक जल निष्ठान एव सन्ति तरङ्गे भान्ति। जस्ता प्रकारले यहाँनिर माधुर्य भनेको उखुमा भएको जल गुलियो हुन्छ, जल जल हो, उखुमा छ भने गुलियो, त्यही जल उखु रूपी उपाधिले गर्दा जुलियो हुन्छ। करेलामा पऱ्यो भने तितो, निममा पऱ्यो भने तितो, कागतीमा हुँदा अमिलो। जल त जल हो, तर जुन जुन उपाधिमा हुन्छ त्यही त्यही उपाधिको गुण उसले धारण गर्दछ।
त्यो के हो त भन्दाखेरि कल्पित हो। त्यो सबै के हो त भन्दाखेरि त्यो व्यवहारिकमा कल्पित छ त्यो। यिनीहरू सबै पारमार्थिक जल निष्ठनैव सन्ति, सबै पारमार्थिक जलमा तिनीहरू कल्पित छन्। तिनीहरू सबै तरङ्गे भान्ति तद्द्वारा फेने भी भान्ति, त्यस्तै प्रकारले तरङ्गमा पनि प्रकाशित हुन्छ यही जल, त्यस्तै प्रकारले फेनमा पनि प्रकाशित हुन्छ। अब पारमार्थिक जलमा जो छ नि, पारमार्थिक जलमा जो छ चिसो छ जल, मधुर छ, मिठो छ इत्यादि छ। तर त्यही जल जो हो तरङ्गका रूपमा पनि त्यही जल हो र फिँजका रूपमा पनि त्यही जल हो। फिँज केमा छ? तरङ्गमा। तरङ्ग केमा छ? महान जलमा। त्यस कारणले गर्दाखेरि जलको पारमार्थिक स्वरूप के हो? जल हो, जल विशुद्ध जल हो। त्यही जलमा तरङ्ग कल्पित छ, त्यो तरङ्गमा फिँज कल्पित छ। जलको पारमार्थिक स्वरूप जो छ त्यो पारमार्थिक स्वरूप जलमा तरङ्ग कल्पित छन्। त्यहाँ तरङ्ग विभिन्न प्रकारका छन्, त्यो तरङ्गमा फिँजहरू छ, फिँज कल्पित छ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ, त्यस्तै प्रकारले यहाँनिर बताउनुहुन्छ तद्वत सच्चिदानन्द पारमार्थिक कूटस्थ निष्ठ, पारमार्थिक सच्चिद आनन्द स्वरूप जुन चाहिँ चैतन्य छ, परम विशुद्ध ब्रह्म चैतन्य जो छ हो, त्यसमा व्यवहारिक कल्पित, व्यवहारिक जीव कल्पित छ। व्यवहारिक त्यसैमा प्रकाशित हुन्छ, त्यसैद्वारा त्यो तद्वारा प्रातिभाषिक भी भान्ते, प्रातिभाषिकमा पनि त्यही प्रकाशित हुन्छ। त्यही पारमार्थिक जो आत्मा चैतन्य छ त्यसमा व्यवहारिक जीव पनि त्यसैद्वारा प्रकाशित हुन्छ। त्यो व्यवहारिक जीवमा प्रातिभाषिक जीव कल्पित छ, त्यसद्वारा प्रातिभाषिक प्रकाशित हुन्छ। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। यथा फेन तरङ्गम बिना नास्ति, फेन जो हो तरङ्ग बिना हुँदैन, तरङ्गोपि जलम बिना नास्ति, जलको मूल स्वरूप बिना तरङ्ग पनि हुँदैन। जलम तु परम अर्थभूतम, जल परमार्थ स्वरूप हो। त्यो जलमा भएको तरङ्ग कल्पित हो, त्यो तरङ्गमा कल्पित फिँज पनि कल्पित हो। एवं यस्तो प्रकारले प्रातिभाषिकोपि व्यवहारिकम बिना नास्ति, प्रातिभाषिक पनि व्यवहारिक बिना हुँदैन र व्यवहारिक पनि पारमार्थिकम बिना नास्ति, पारमार्थिक स्वरूप बिना हुँदैन। त्यस कारणले गर्दाखेरि तस्मात् यथा पारमार्थिकत्वेन, त्यस्तै प्रकारले पारमार्थिकत्वले घटाकाश महाकाश एव, जस्तो प्रकारले घडामा भएको आकाशै महाकाश हो। घडामा भएको आकाश के हो भन्दाखेरि व्यवहारिक हो, महाकाश के हो? पारमार्थिक हो। यस्तै प्रकारले एवं पारमार्थिक कूटस्थ परमात्मैव सिद्धान्त, त्यस्तै प्रकारले पारमार्थिक स्वरूप कूटस्थ ब्रह्म चैतन्य नै विशुद्ध चैतन्य पारमार्थिक छ, त्यो परमात्मा हो। विशुद्ध जो पारमार्थिक स्वरूप जो छ आत्मा चैतन्य त्यही परमात्मा हो, त्यही परमात्मा, त्यही परमात्मामा व्यवहारिक जीव पनि कल्पित छ, व्यवहारिकमा प्रातिभाषिक कल्पित छ। यस्तो प्रकारले जान्नुपर्दछ। र यी सबैलाई हटाइन्छ, त्यो सबै जति विशेषणहरू छन् सबै हटाइन्छ। नेति नेति भनेर श्रुतिले हटाउँदछन्। र इति वाक्येन देहादि पञ्चकोशेभ्य पारमार्थिकम कूटस्थम पृथक्कृत्य तम पारमार्थिकम कूटस्थम अहम इति जानन् सन् तत् अहम ब्रह्मास्मि इति श्रुति विचारेण युक्तिभिः दृढ निश्चयेन साक्षात्कृत्य तिष्ठति। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ। नेति नेति वाक्यद्वारा देहादि पञ्चकोश सबैलाई हटाइन्छ। देह पनि आत्मा होइन, अन्नमय कोष पनि होइन, प्राणमय कोष पनि होइन, मनोमय कोष होइन, विज्ञानमय कोष, आनन्दमय कोष, यिनीहरू कुनै पनि कोष पाँचवटा कोषहरू आत्मा होइनन्। एक एक गर्दै हटाउँदै हटाउँदै गइन्छ। त्यस कारणले गर्दाखेरि अन्नमय आत्मानम उपसंक्रम्य, प्राणमय आत्मानम उपसंक्रम्य, मनोमय आत्मानम उपसंक्रम्य, विज्ञानमय आत्मानम उपसंक्रम्य, आनन्दमय आत्मानम उपसंक्रम्य। अर्थात् अन्नमयलाई पहिले आत्मा मान्यो, त्यसलाई त्यो आत्मा होइन, त्यसलाई निषेध गरियो। त्यस्तै प्रकारले प्राणमयलाई आत्मा मान्यो, त्यो पनि आत्मा होइन, त्यसलाई निषेध गरियो। त्यस्तै प्रकारले हटाउँदै हटाउँदै प्रतिषेध गर्दै गर्दै मनोमय, विज्ञानमय, आनन्दमय सबैलाई गर्दाखेरि त्यहाँबाट उता जो शेष रहन्छ निषेध शेष जगदात शेष, सबैको निषेध गरिसकेपछि जुन चाहिँ शेष रहन्छ परमार्थ रूपले त्यही आत्मा चैतन्य हो। पारमार्थिक स्वरूप जो पारमार्थिकम कूटस्थम पृथक्कृत्य तम पारमार्थिकम कूटस्थम, सबैलाई हटाइसकेर जो पारमार्थिक स्वरूप जो कूटस्थ चैतन्य शेष रहन्छ हो, त्यसलाई पृथक गरेर त्यही पारमार्थिक स्वरूप कूटस्थ चैतन्यलाई आफ्नो स्वरूप जान्नुपर्दछ। कसरी जान्ने? अहम इति जानन्, यस्तो प्रकारले म भनेर जानिन्छ। त्यस कारणले गर्दा श्रुतिले बताएको छ, श्रुतिले बताएका छन् अहम ब्रह्मास्मि, म ब्रह्म स्वरूप हुँ इति श्रुति विचारेण, यस्तो प्रकारले श्रुति विचारद्वारा र युक्तिद्वारा तर्कद्वारा पनि दृढ निश्चय गरेर साक्षात्कार गरेर रहनु पर्दछ। त्यसमा साक्षात्कार गर्नुपर्दछ पारमार्थिक चैतन्यलाई। स एष परिपूर्ण ब्रह्मस्वरूप, त्यही नै यो परिपूर्ण ब्रह्मस्वरूप हो। तमेव पुण्य पाप कर्माणि न स्पृशन्ति, त्यही विशुद्ध आत्म चैतन्यलाई पुण्य पापले स्पर्श गर्न सक्दैन, छुन सक्दैन त्यसलाई केही पनि। नमादत्त कस्यचित् पापम न चैव सुकृतम विभु, त्यसले कुनै पाप पनि स्पर्श गर्दैन, पापले पनि पाप पनि सेवन गर्दैन, पुण्य पनि सेवन गर्दैन, पाप पुण्यले त्यसलाई स्पर्श गर्न सक्दैन। तर अज्ञानेन वृतम ज्ञानम तेन मुह्यन्ति जन्तवः, अज्ञानका कारणले गर्दाखेरि जीव मोहित हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ सर्वा अपि उपनिषद एक तात्पर्येण दुष्यन्ति। यहाँनिर बताउनुहुन्छ सारा उपनिषदको एकै तात्पर्य, यही हो तात्पर्य। आत्मा र ब्रह्मको एकत्व बोध नै सम्पूर्ण वेदान्तको तात्पर्य अर्थ हो, निश्चय अर्थ हो। सबै उपनिषद वाक्य, सबै वेदान्त वाक्यहरूको तात्पर्य के हो, निश्चय के हो त भन्नाले आत्मैव ब्रह्म, ब्रह्मैव आत्मा, आत्मा र ब्रह्मको एकत्व बोध, विशुद्ध आत्मा चैतन्य नै ब्रह्म स्वरूप हो, परम ब्रह्म परमात्मा नै विशुद्ध आत्मा चैतन्य स्वरूपले विद्यमान छ। यस्ता प्रकारले आत्मा र ब्रह्मको एकत्व बोध नै सबै उपनिषद वेदान्त वाक्यहरूको परम तात्पर्य हो। यस्ता प्रकारले यहाँनिर तृतीय वर्णकलाई वर्णन गरियो। हरि ओम।